तपाईँ आउनु न, त्यसलाई हान्नु हुन्न, त्यो हानिदिन्छ क्या, काम लगाउने हो क्या यहाँ। तपाईँ आउनु कि एकजना बढी देखिन्छ यार, त्यसलाई ऊ त्यो हानिदिन्छ, त्यो हान्नु भन्नु न।
हेलो साथीहरू, सम्पूर्ण साथीहरूलाई नमस्ते। म गणेश रावत। यति बेला म भारतको बम्बईबाट प्रत्यक्ष रूपमा लाइभ एमसिएमसी विरुद्धको बारेमा तपाईँहरू पक्षमा लाइभ आइसकेको छु। यो हाम्रो बम्बईको दादर 5 गार्डनबाट। यसै गरी आज हामीसँग एमसिएमसी विरुद्धमा बोल्दै सम्पूर्ण साथीहरूले जम्मा भइसक्नु भएको छ। हस्ताक्षरको लागि, एमसिएमसी विरुद्धका लागि हामी आज लाइभ आइसकेका छौँ। यदि तपाईँहरू पनि एमसिएमसीको विरुद्ध हुनुहुन्छ, एक एक सेयर गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। तपाईँलाई अब म देखाउँदैछु के हुँदैछ त यहाँ।
भाइ तिमी आउनु, त्यसलाई
यहाँ हेर्नुहोस् साथीहरू, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, आज पुरा एमसिएमसीको विरुद्धमा हामी बम्बईबाट प्रत्यक्ष रूपमा लाइभ गर्दैछौँ।
फोटो खिच्यो भने
यदि तपाईँहरू पनि प्रत्यक्ष रूपमा विरोध गर्न चाहनुहुन्छ भनेपछि हामीलाई सहायक र सहयोग गर्नुहुन भन्न चाहन्छु। यो बम्बईबाट हामी प्रत्यक्ष रूपमा लाइभ आउँदैछौँ। यदि तपाईँहरू कुनै पनि मान्छे बम्बईमा हुनुहुन्छ भने प्लिज सम्पर्क गर्नुहोला। यो देशको लागि, देश बचाउनुको लागि। यहाँ हामीसँग लेडिज पनि हुनुहुन्छ, महिला दिदी बहिनी पनि आउनुभएको छ, दाजुभाइ पनि आउनुभएको छ। यहाँ त धेरै छन्, कति छन्, कति छन् यहाँ। अझ आउने जारी, हाम्रो आउने कार्यक्रम जारी नै छ। यदि तपाईँहरू हेर्दै हुनुहुन्छ, चेतमान आयुष विष्टजी धन्यवाद छ तपाईँलाई। प्लिज यो लाइक अनि सेयर गरिदिनु होला भन्न चाहन्छु। यसै गरी म एकजना हाम्रा साथीलाई म उहाँलाई
खारेज गर, खारेज गर।
एमसिएमसीको बारेमा केही बताइदिनु न म उहाँलाई। हाम्रा मृत हुनुहुन्छ करण साउदजी। करण सर, यसको बारेमा केही जानकारी छ तपाईँलाई? किन यो एमसिएमसीको विरोध गर्दै हुनुहुन्छ त आज तपाईँ?
एमसिसी चाहिँ हामीले अब देशदेखि अन्तर्राष्ट्रिय स्तरसम्म अहिलेको यो जुन खारेजीको माग गरिरहेका छौँ, यो हामीले भन्नुपर्दा आज मुम्बईमा पनि हामीले यो फाइभ गार्डन भन्ने ठाउँमा प्रवासमा भएका सम्पूर्ण नेपालीहरूलाई जानकारी गराएका थियौँ। तर कामको व्यस्तताले यहाँ बाक्लो उपस्थिति नहुन सके पनि हामीहरू केही उपस्थित छौँ र देश बचाउनको लागि, राष्ट्र बचाउनको लागि हामीले जुन यो सङ्घर्ष यो मैदानबाट चालेका छौँ, यो चाहिँ एमसिसी राष्ट्र विरोधी भएको हुनाले यसका चाहिँ नेपाललाई लाभ हुने भन्दा पनि राष्ट्रघात हुने भएकोले हामीले चाहिँ यसलाई खारेजीको माग गरिरहेका छौँ र यसको हामी ज्ञानेन्द्र शाहले पूर्ण समर्थन गर्नेछौँ।
तपाईँलाई म के भन्न चाहन्छु भनेपछि अहिले प्रतिपक्षले पनि सहमति गरेको छ एमसिएमसीलाई, त्यसको विरुद्धमा तपाईँ के भन्न चाहनुहुन्छ? शेरबहादुर देउवालाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
सबैभन्दा पहिला त देश अनि जनताभन्दा ठुलो एउटा एमसिसी हुँदैन। राष्ट्र नै सबैको एउटा ठुलो एउटा समान स्वरूपको एउटा देश हो। त्यसैले पनि एमसिसी परियोजना नेपालका केही नेताहरूको हितमा भए पनि यो राष्ट्रको हित र जनताको हितमा छैन। यसलाई हामी खारेजीको माग गर्छौँ।
अनि यसै गरी उहाँ हुनुहुन्छ, हजुर नाम हेम सरजी हुनुहुन्छ।
हेमराज सुनार।
हजुर, तपाईँलाई के लाग्छ त यो एमसिएमसी आएपछि नेपालमा के हुन्छ र किन हामीलाई एमसिएमसी जान्दैन? एमसिएमसी भन्दा पैसा आइरहेछ त।
सर, एमसिसीमा पैसा आउँदैन, देश घाटा छ भन्ने कुरा होइन। त्यसमा 77 बुदामा केही बुदाहरू त्यस्ता छन्, देश घाती छन्, राष्ट्रघात छन्।
हजुर हजुर
ती घातलाई खारेज गर्नु र त्यो भन्नेको त्यो इन्डो पेसिफिक भन्ने अमेरिकाको राजदूतले भनिसकेका छन् कि इन्डो पेसिफिकको एक शाखा त्यो एमसिसी हो भनिसकेपछि अब त्यो राष्ट्रघाती हुन्छ, त्यसलाई खारेज गर्नै पर्छ भन्ने।
हजुर, होइन, हिजो त प्रधानमन्त्रीले भनिसक्नुभयो नि, हामी त यो हल्लामा नलाग्नुहोस्, हामी संसदमै पारित गरेर देखाउँछु भनिरहेछ नि त।
प्रधानमन्त्री कसैले सहायता गर्छ भने बिना स्वार्थ त कसैले गर्दैन होला सर। अब प्रधानमन्त्रीले पनि के खाएका छन्, पैसा खाएका छन् कि?
हजुर, अरू के मेसेज दिनु चाहनुहुन्छ त जनताहरूलाई यहीँबाट प्रवासमा भए पनि पाइ के मेसेज दिनु चाहनुहुन्छ?
प्रवासमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने एमसिसी विरुद्धमा लाग्नुहोस्, ज्ञानेन्द्र शाहीको समर्थन गर्नुहोस्, देश बचाउनुहोस्।
हजुर हजुर
देश रहेपछि हामी सम्पूर्ण नेपाली रहनेछौँ।
हजुर, यो टाइमको लागि हजुरलाई धन्यवाद। यसै गरी हामीसँग हुनुहुन्छ पदम बम, प्लिज आइदिनु त उहाँलाई।
नमस्ते, म मदन बम।
हजुर, अनि तपाईँ आज यो बम्बईको यो दादरमा, भारतको बम्बई दादरमा एमसिएमसी विरुद्ध तपाईँले के गर्नु खोजेको, यो देशलाई के मेसेज दिनु चाहनु भएको छ अनि जनताले के बुझ्छन् त यसको बारेमा? एमसीसी प्रशस्त पारिदिनुहोस् न।
यो एमसीसी विधेयक जुन नेपालमा पारित हुन गइरहेको छ, यो राष्ट्रघाती विधेयक छ, यो राष्ट्रघाती सम्झौता छ। हामीले देखिआएका छौँ हिजोदेखि हाम्रो देश नेपालमा भारत लगायत, भारत त धेरै पहिलादेखि नै यस्ता धेरै जो राष्ट्रघाती जुन सम्झौताहरू छन्, जस्तै कोशी बेचियो, महाकाली सन्धि गरियो, त्यसपछि टनकपुर सन्धि गरियो, त्यसपछि अहिले गएर लिपुले कालापानी पनि बेचियो। यस्ता थुप्रै सन्धिहरू छन् जो सन्धिले गर्दाखेरि हाम्रो देश नेपालका नेताहरूलाई यही लाग्छ कि पैसाले मात्रै देश बन्छ, पैसाले या आर्थिकले मात्र देश बन्ने होइन।
यहाँ लेखेको छ त।
देश बनाउनको लागि दृढ रूपमा हामीले लाग्न पर्ने हुन्छ। हाम्रा जुन सोच छ, जुन विचार छ, जुन हाम्रा योजनाहरू छन् त्यो ल्याउनु पर्छ, भिजनहरू ल्याउनु पर्छ, हामी त्यसरी अगाडि बढ्नुपर्छ। यो एमसीसीले चाहिँ नेपालमा आउने बित्तिकै, नेपालमा आर्थिक आउने बित्तिकै देशको विकास हुन्छ भन्ने जुन नेपालका नेताहरूको सोच छ त्यसको विरुद्धमा छौँ र यो एमसीसीको विरुद्धमा छौँ। यो खारेज गर्नको लागि हामी
हजुरलाई म एउटा फेरि बिचमै रोकेर हजुरलाई एउटा क्वेसन म भन, हिजो प्रधानमन्त्रीले हामी संसदमै पारित गर्छु, प्रतिपक्षले हामीलाई सहयोग गरिरहेको छ पनि मेसेज दिइरहेको छ सरकारले,
प्रतिपक्ष भन्नाले अब शेरबहादुर देउवाले म्यासेज दिइराखेका छन् सायद हामीलाई लाग्छ, तर उहाँको जुन
होइन? शेरबहादुर देउवाले मात्र दिनुभएको छैन, यसै गरी कमल थापा अनि रविन्द्र मिश्राजी पनि हुनुहुन्छ त।
अब रविन्द्र लगायत यी सबै देशद्रोही देखिए जस्तो हामीलाई लागिरहेको छ। अहिले भनेको एमसीसीको विरोधमा स्वतन्त्र नागरिक, जो देशभक्त नागरिक, जो राष्ट्रभक्त नागरिक छन्, यिनीहरू उभिएका छन्। यिनीहरूले जतिसुकै जहाँसुकै जुनसुकै पाटोबाट पनि यो संसदबाट हामी पारित गर्छौँ भनेपछि हामी यसको विरोधमा लाग्छौँ, हामी निरन्तर यसको लागि सङ्घर्ष गर्छौँ। यो जुन यो विधेयक पारित हुन गइरहेको छ यो पारित गर्न हामी दिँदैनौँ।
अनि यो एमसीएमसी आए नेपालमा आएपछि त विकास हुन्छ अनि पैसा आउँछ, अन्य चिज सुविधा हुन्छ नेपाललाई भनिरहेछन् त
यसको प्रतिपक्षमा हामी विकास कसरी हुन्छ?
मन्त्रीहरूले त।
पैसाले विकास हुने भए त आजसम्म भइसक्न पर्ने हो नेपालमा विकास। भूकम्प गएको बेला त गोनी गोनी भरेर पैसा आएका थिए अरे विदेशबाट, तर नेताहरूले तिरपाल चोरेर घरसम्म लिएर गए। विकास हुने बेला त्यति बेला हुनपर्ने। सुगौली सन्धिमा तपाईँको सुगौली सन्धि पश्चात तपाईँको महाकाली सन्धि गरियो। महाकाली सन्धिमा पनि त त्यही भनेका थिए, भारतले हजारौँ लाखौँ करोडौँ अरबौँ रुपियाँ सहयोग गर्छ, नेपालका कल कारखाना उद्योग धन्दा खोलिन्छन्, रोड बनाइन्छन्, शिक्षामा हरेक क्षेत्रमा पैसाले मात्रै हाम्रो देशमा विकास हुँदैन।
हजुरलाई म लास्ट एक क्वेसन के गर्न चाहन्छु भनेपछि, अनि तपाईँ जस्ता युवाहरूले ज्ञानेन्द्र शाहीलाई समर्थन किन गरिरहेछन् त?
हामीले ज्ञानेन्द्र शाही, मलाई त जहाँसम्म लाग्छ मेरो व्यक्तिगत विचार हो, मदन भण्डारी पश्चात नेपालको युगले मात्र राष्ट्र सपुत जन्माउँछ, युगले मात्र राष्ट्रभक्त नागरिक, एउटा यस्तो नागरिक युगले जन्माउँछ जो नेपाल आमाले जन्माएकी छन्। मदन भण्डारीको हत्या पश्चात राजा वीरेन्द्रले केही राम्रो काम हाम्रो देशको लागि गरेका थिए, अहिले त्यही युगले एउटा ज्ञानेन्द्र शाहीलाई जन्माएको छ। हामी उहाँको साथ र समर्थनमा जेसुकै पनि बलिदान दिन परे पनि, त्याग तपस्या गर्न परे पनि हामी सधैँ समर्पण गरेर लाग्नेछौँ। हामीले आफ्नो ज्यानलाई आहुति दिन परे पनि हामी ज्ञानेन्द्र शाहीको समर्थनमा लाग्नेछौँ, किनकि ज्ञानेन्द्र शाहीको विचार, उहाँका एजेन्डाहरू र उहाँको जुन आँट साहस छ त्यसलाई हामीले आत्मसात।
हजुरलाई धन्यवाद छ हामीलाई टाइम दिएकोमा। त्यसै गरी हामीलाई उहाँ म्याडम हुनुहुन्छ, एउटा महिला दिदी हुनुहुन्छ हामीसँग। अनि हजुरको नाम?
निरुता साई मेरो नाम, हजुर, द्वारका लेकरोड।
निरुद्ध साई। अनि हजुर, अनि आज तपाईँ एमसीएमसी विरुद्धमा बम्बईमा आउनु भएको छ, कहाँदेखि आउनुभएको? यति टाढा नेपालदेखि तपाईँ यहाँसम्म पुग्नु भएको छ जनतालाई म्यासेज दिनुको लागि, के भन्न चाहनुहुन्छ त नेपाली जनताहरूलाई? अनि तपाईँ यस्तो महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ त? अनि यसको बारेमा एक प्रश्न पारिदिनुहोस् न आज।
म यसको बारेमा के भन्छु भने हामी जुनसुकै जहाँ इन्डिया, बम्बई, नेपाल, भारत जहाँ भए पनि एमसिसीको लागि एमसिसी खारेज गर्नुपर्छ भन्न चाहन्छु। सबै जहाँबाट हुनुहुन्छ दिदीबहिनीहरू, दाइ भाइहरूले एकजुट हुनुपर्छ। नेपाली नेपाली हाम्रो बिचमा एकता हुनुपर्छ। एमसिसीलाई खारेज गर्नुपर्छ भन्न चाहन्छु मैले।
अनि यो होइन एमसीएमसी खारिज त गर्नुपर्छ, एमसीएमसी किन खारिज गर्नुपर्छ?
एमसिसी मतलब विदेशी दलाल हो। विदेशी दलालले एउटा नेपाल खरिद्ने बारेमा, एउटा नेपाल किन बेच गर्ने बारेमा यही कुराहरू मैले बुझेको भएर अनि एमसिसी खारेज गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
अनि हजुर लास्टमा के म्यासेज दिनु चाहनुहुन्छ तपाईँ यस्तो एउटा होनहार महिला दिदीबहिनीहरूलाई, होइन, तपाईँको विचार अनि एकदम महिलाहरूले के गर्नुपर्छ त आजको दिनमा एमसिएमसीको विरुद्धमा भनेर एउटा म्यासेज दिनु सक्नुहुन्छ?
म के मेसेज दिन्छु भने जो जहाँ हुनुहुन्छ उहाँहरूले जसले सही राम्रो काम गर्नुभएको छ, एउटा अहिलेको सन्दर्भमा हाम्रो ज्ञानेन्द्र शाहीले जो ल्याउनु भएको छ, उहाँको एजेन्डालाई हामीले आत्मसात गर्नुपर्छ। भ्रष्टाचारी विरुद्ध पनि हामीले मतलब यस साथसाथै एमसी साथसाथै भ्रष्टाचारी विरुद्ध र एमसी जो एमसिसी आएको छ यसलाई खारेज नै गर्नुपर्छ। जो जहाँ भए पनि आफ्नो ठाउँबाट लागिरहनुपर्छ र लागि पर्नुपर्छ भनेर यही नै भन्न चाहन्छु। यति नै म्यासेज।
हस्, धन्यवाद तपाईँको लागि। यो हामीसँग फेरि एउटा हुनुहुन्छ, एउटा होनार युवा हुनुहुन्छ। हजुरको नाम?
दिपेन्द्र साई।
अनि यो एमसिएमसी विरुद्धमा मैले सबैलाई भनिसकेँ होइन, के भन्नु चाहनुहुन्छ त? फेरि तपाईँ आज मुस्कुराउँदै पनि हुनुहुन्छ, अनि किन खुसी हुनुहुन्छ त आज? तपाईँ त हाँसिराख्नु भएको छ होइन सबै एमसिएमसीको बारेमा।
यस्तो हाम्रो प्रवासबाट होइन, यस्तो जुन यो माहौल देखिरहेका छौँ होइन हामीले, जुन हाम्रो बढिरहेको एमसिसी जो अमेरिकी मिलेनियम च्यालेन्ज कार्पोरेसन एमसिसी, जुन यो मिलेनियम च्यालेन्ज कार्पोरेसन एमसिसी छ, यो देशको लागि हजुरको एकदमै घातक छ।
हजुर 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 हजुर
जुन यसका हजुरको जुन स्वार्थहरू छन् ती स्वार्थ हजुरको जुन हाम्रो देशको लागि यति घातक छन् कि जुन हजुरको जस्तै कि बार्खालाई मार हान्दाखेरि घाँस देखाउँछ नि, उसले घाँस खानलाई हजुरको मुख गला तान्छ के, गला तान्दाखेरि माथि मार हान्छन्।
हजुर हजुर हजुर
यो हजुरको
होइन, फेरि एउटा हजुरलाई म एउटा केही पाउनुको लागि केही त दिनुपर्छ भन्छ नि त अनि।
होइन होइन, यो दिनेले जस्तै दान गर्नेले हजुरको यो दान गर्नेले शर्त तेर्साएर दान गर्दैन के सर।
हजुर
यसको के हुन्छ भने चाहिँ दान गर्ने मान्छेले हजुरको दिन निस्वार्थ दान गर्नुपर्छ।
हजुर।
जुन कि हजुरको शर्तमाथि ल मैले 56 55-56 अर्ब दिएँ
के ज्ञानेन्द्र साई अनि यो एमसिएमसी विरुद्धमा उहाँलाई समर्थन 100% नेपाली जनताले दिन्छन् कि भन्ने आशा छ?
दिन्छ छ किन छैन हजुरको पुरै नेपाली हेर्नु त, सुर्खेतको माहौल हेर्नुहोस्, उता हजुरको त्यो आज कोटेश्वरको हेर्नुहोस्, काठमाडौँ यस्तो जनता हजुरको तातिरहेको छ, बौलिएको छ। हजुरको जुन नेपालका राजनीति गर्ने नेताहरू छन्, हजुर
होइन, जनता पुरा रोडमा छ। यहाँ सुन्नुहोस् है, जनता पुरा रोडमा छ।
हजुर
प्रतिपक्ष विपक्ष दल अनि सत्तापक्ष दल संसदमा पारित गर्ने कुरा गरिरहेछन्, यो विश्वास छ त लाग्छ तपाईँलाई?
हजुर, यो सम्भव छैन हजुर। यिनीहरू गर्लान्, गर्नै सक्दैनन् हजुरको। खानालाई जुन एमसिसी छ अहिले हेर्नु त काङ्ग्रेस कतिको कराउँछ थोरै हजुर। अहिले त यी काङ्ग्रेस भनेको त विपक्षी हो नि त हजुरको होइन। यिनी खाने टाइम हेर्नु कोमल थापा कति बौलिन्छ आज खानेकुराहरूमा यिनीहरू सबै एक भइगए हजुरको, किनकि यिनीहरूलाई भोलि हजुर चुनाव हुँदाखेरि कार्यकर्ता पाल्ने त पैसा चाहियो नि।
हजुर हजुर
त्यसै भए हुनाले यिनीहरू यसको पछाडि लागिपरेका छन् सर।
हजुर। अनि हजुर ल, हामीसँग टाइम पनि अनि कमै छ होइन, लास्टमा के मेसेज दिन चाहनुहुन्छ? तपाईँ जस्तो एउटा होनार युवा हुनुहुन्छ होइन, यसो भारतमा भएर पनि आफ्नो काम छोडेर आज यहाँ एमसिएमसी विरुद्ध हस्ताक्षर गर्न आउनु भएको छ, के मेसेज दिन चाहनुहुन्छ तपाईँ आज?
यो हाम्रो प्रवासदेखि पनि हजुरको जसरी भए पनि एमसिसी हजुरको अमेरिकी मिलेनियम च्यालेन्ज कार्पोरेसन एमसिसी खारेज हुनुपर्छ हजुर।
हजुर हो, हस्, धन्यवाद।
सरकारलाई यही नै मेरो च्यालेन्ज।
अनि हामीसँग एउटा फेरि अर्का युवा होनार युवा हुनुहुन्छ।
हस् त सर।
हजुर नाम?
सुरज बडवाल। नमस्कार सुरज बडवाल।
सुरत बडुवाल। हजुर, अनि किन तपाईँ यहाँ किन पुग्नु भएको त अनि आफ्नो काम छोडेर?
मेरो खास उपस्थिति हुनुको कारण देश बेच्ने अखण्डीहरूलाई यो सुझावको लागि हो। प्रवासमा पनि यस्तै लागि बसेका छन्। एमसिसी हामीलाई चाहिँदैन, एमसिसी मुर्दाबाद, एमसिसी चाहिँदैन हामीलाई। एमसिसी भनेको देश बेचुवा, देश भ्रष्टाचारी गर्नेवाला साला यी अखण्डीहरूको पाखण्डीहरूले हामीलाई देश बेच्न दिँदैनौँ, एमसिसी पारित गर्न दिँदैनौँ भनेर म आज काम छोडेर म प्रवासमा यो एमसिसी।
अनि तपाईँ प्रवासबाट भए पनि अनि नेपाल देशलाई अनि तपाईँ यस्ता युवाहरूलाई किन ज्ञानेन्द्र शाहीले समर्थन गरिरहेछन्?
ज्ञानेन्द्र शाहीले समर्थन एमसिसी विरुद्ध सबै कुराहरू नेपालका लागि नेपाली अभियान सबै चलाउनु भएको छ। उहाँले हाम्रो लागि नेपाली युवाहरूको लागि नभएर सब समस्त नेपालीको लागि हो। उहाँलाई हामीले साथ सपोर्ट दिनुपर्छ। उहाँहरू नेपालमा नै स्वरोजगार हुन् भन्ने हिसाबले उहाँले लागिराख्नु भएको छ। उहाँलाई सल्युट गर्छु म।
हजुर, धन्यवाद छ तपाईँलाई यो टाइम दिनुभएकोमा। त्यसै गरी हामीसँग हुनुहुन्छ अनि हजुरको नाम सर?
मेरो नाम चेतन साई, दैलेख जिल्ला 8 नगरपालिका वार्ड नम्बर 3 साई।
हजुर, अनि तपाईँ आज धेरै खुसी लाग्नु भएको छ, एउटा पोस्ट पनि तपाईँको हातमा छ होइन, यो त धेरैपल्ट हामीले देखिसक्यौँ। अनि किन आज मुस्कुराएर तपाईँ यहाँ आफ्नो काम छाडेर पनि यहाँ पुग्नु भएको छ तपाईँ?
हाम्रो मेन उद्देश्य भनेको नेपालमा एमसिसी लागू हुँदैछ, एमसिसी नेपालमा खारेज हुनुपर्छ भन्ने हाम्रो मेन उद्देश्य यहाँ उपस्थित हुनुको कारण।
हजुर, अनि के लाग्छ त एमसिएमसी खारिज हुन्छ जस्तो लागिरहेछ? सत्ता पक्ष र विपक्ष त हामीले त पारितै गरिरहेको छु भन्ने भएको छ त संसदबाट।
अब सत्ता पक्ष र विपक्ष भन्ने कुरोमा कस्तो छ भन्दा दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारले चाह्यो भने एमसिसी सम्भव पारित गर्ने सम्भावना छ होइन।
हजुर हजुर
तर आम नागरिकहरूले यति बेला सोच्नुपर्ने अवस्था र यो हस्ताक्षर कलेक्सनमा प्रदेश विदेश विभागबाट जुन ठाउँबाट भए पनि हस्ताक्षर कलेक्सन गरेर देशलाई के अरे यो राज्यलाई दबाब दिनको निमित्त हामीले यो एमसिसी खारेज गर्नुपर्छ भन्ने हाम्रो मेन उद्देश्य। अनि यो नेपाल देशलाई यो एमसिसी जनता र देशको निम्ति हित छैन भन्ने हामीलाई लाग्छ।
यो जस्तै होइन, योभन्दा 2 महिना 3 महिना अगाडि गुठी विधेयक सरकारले ल्याएको थियो, त्यो त खारिज भयो। के यसरी नै गुठी विधेयक जस्तै एमसिएमसी खारिज हुन्छ भन्ने विश्वास छ तपाईँलाई?
अब आम नागरिकहरूले यति बेला सोच्नुपर्ने देशको लागि अवस्था छ। आम नागरिकहरूले अब यो विरोध गरेपछि र सामाजिक सञ्जाल सडकबाट जुन ठाउँबाट आफ्नो ठाउँबाट यो सरकारलाई दबाब दिएपछि सम्भावना यो दुई तिहाई सरकारले यो खारेज गर्नु बाध्यता हुन्छ।
अनि तपाईँ प्रवासबाट नेपालका युवाहरूलाई, तपाईँ जस्ता होनार युवाहरूलाई के म्यासेज दिन चाहनुहुन्छ?
अब हामी यो प्रदेश के अरे विदेश विभागबाट हामीले नेपाल सरकारलाई दबाब दिने भनेको एमसिसी र यो चाहिने मिडिया विधेयक खारेज हुनुपर्छ भन्ने हाम्रो मेन उद्देश्य त्यो हो।
हजुर हजुर, हस्, धन्यवाद छ।
हस्, नमस्कार।
साथीहरू, यति बेला म लाइभमा थिएँ प्रवासबाट बम्बई दादरको फाइभ गार्डनबाट। म पनि बिदा चाहन्छु। हस् त, जय नेपाल।